केपी ओलीको सरकार होइन, त्यो दलालहरूको सरकार हो, त्यो चाहिँ भ्रष्टाचारको सरकार हो। त्यो अवस्थामा केही उद्योगी र व्यापारीहरूले के भन्यो भन्दाखेरि हामीहरूले लोडसेडिङ धेरै खेप्यौँ, हाम्रो उद्योग धराशयी भयो, हामीले चाहिँ यसको चाहिँ तपाईँको प्रतिपूर्ति गर्न सकेनौँ, हामी सर्भाइभ हुन सकेनौँ, बाँच्न सकेनौँ। बाँच्नलाई चाहिँ हामीलाई कम्तीमा पनि दिनको 20 देखि 24 घन्टा चाहिँ हामीलाई लाइन चाहियो भयो सरकार, बरु प्रिमियम शुल्क लैजा तर हामीलाई लाइन देल भनेर भनिसके पछाडि तत्कालीन सरकारले 2070 सालमा एउटा सूचना जारी गर्छ र 2072 सालमा तपाईँको निर्णय गर्छ मन्त्री परिषदबाट। 2072 सालमा के निर्णय गर्छ भन्दाखेरि डेडिकेटेड लाइन अन्तर्गत 65% शुल्क अतिरिक्त शुल्क लगेर तपाईँको तिनी उद्योगिक व्यवसायहरूलाई तपाईँको डेडिकेटेड लाइन दिने निर्णय गर्छ। र त्यसको एक वर्ष पछाडि झन्डै 2073 साल साउनमा फेरि ट्रङ्क लाइनलाई पनि सोही अनुसार 65% शुल्क लिएर तपाईँको के अरे ट्रङ्क लाइन र डेडिकेटेड ट्रङ्क लाइनको तपाईँ विद्युत दिने निर्णय गर्छ। र यो निर्णय अनुसार हामी जनताहरू 18 देखि 20 घन्टा दैनिक लोडसेडिङमा भोगिरहेको बेलामा तत्कालीन समयमा केही इलाइट क्लासका वर्गका मान्छेहरू, केही तपाईँका माथिका वर्गका मान्छेहरू, केही तपाईँका तिनी उद्योगीहरूलाई हाम्रो ग्यास काटेर, हाम्रो तपाईँको के अरे विद्युत काटेर, मेरो घरको बत्ती अँध्यारो पारेर, मैले तपाईँको मैनबत्ती बालेर त्यो बत्ती कहाँ दिन्छ भने त्यो उद्योगीलाई दिन्छ, त्यो व्यापारीले दिन्छ, त्यसलाई पैसा कमाउनलाई, त्यसलाई नाफा कमाउनलाई त्यसलाई दिन्छ। तर के हुन्छ भन्दाखेरि 2077 सालसम्म आउँदाखेरि उनीहरूले जब 61वटा उद्योगलाई जगदम्बा स्टिल्स, जगदम्बा सिन्थेटिक लगायतका 61 उद्योगलाई जब सरकारले पत्र काट्छ, त्यसको बक्यौता अब तिर्ने टाइम आएको छ भन्दाखेरि उनीहरूले के भन्छन् भन्दाखेरि प्रमाण पुगेन, हामीले सही तपाईँको जति पनि मूल्य, जति पहिला नियमित मूल्य थियो त्यो मूल्यमा मात्रै हामीले विद्युतको महसुल तिर्छौँ, बक्यौता तिर्छौँ, त्योभन्दा उता बक्यौता तिर्दैनौँ भनेर भन्छ। अनि त्यसपछि सरकारले फेरि पत्र काट्छ र एउटा तपाईँ छानबिन आयोग गठन गर्छ। त्यो छानबिन आयोग गठन गरिसके पछाडि त्यो छानबिन आयोगले एउटा प्रतिवेदन सार्वजनिक गर्छ। 2074 सालसम्म 10 अरब 19 करोड रुपियाँ बक्यौता थियो भनेपछि त्यस यता 2077 सालसम्म झन्डै 5 अरब 24 करोड रुपियाँ तपाईँको बक्यौता थियो। त्यो बक्यौता तिर्नलाई सरकारले ताकेता गर्छ, उनीहरू धरना गर्न थाल्छन्, उनीहरू आन्दोलन गर्न थाल्छन्। उनीहरूको पटक पटक हाम्रो नेतृत्व, हाम्रो प्रचण्ड नेतृत्व सरकार हुँदाखेरि उनीहरूको लाइन काटिन्छ, उनीहरूको लाइन काटेर उनीहरूलाई विद्युत दिइँदैन, फेरि उनीहरू सरकारको लबिङमा आउँछन्। र तपाईँले बुझिरहेको होला केपी ओली र प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि भएको गठबन्धन कसरी टुट्यो भनेर ठुला ठुला भ्रष्टाचारको काण्ड, तपाईँको ठुला ठुला तपाईँको यो भुटानी शरणार्थी काण्ड, तपाईँको ओसिया गिरी के अरे यो गिरिबन्धु काण्ड होस्, यो हरेक ठुला काण्ड खोल्दाखेरि रातारात सरकार हालिन्छ। त्यो सरकारको त्यो छानबिनको सुई कहाँ जान्छ भन्दाखेरि तपाईँको एउटा कोही म्याडम हुने जान्छ, कोही आमा हुने जान्छ, कुनै पार्टीको ठुलो नेताको श्रीमती हुने सुई फैलिँदाखेरि र तपाईँको गिरिबन्धु टी स्टेटको सुई अन्त फैलिँदाखेरि रातारात सरकार आउँछ। एकादश 2073 साल मङ्सिरको 20 गते यो देश लोडसेडिङ मुक्त भएको थियो। त्यो लोडसेडिङ मुक्त गर्दाखेरि प्रचण्ड प्रधानमन्त्री थिए, ऊर्जा मन्त्री तपाईँको हाम्रो जनार्दन शर्मा प्रभाकर थियो भनेपछि कुलमान घिसिङ त्यसको नेतृत्व गर्ने नायक थिए। हो, त्यो नायकलाई हिजो हटाइएको छ। हिजो तपाईँको के अरे असंवैधानिक तरिकाले हटाइएको छ। असंवैधानिक किन? तपाईँहरू सबैले बुझ्नुहोस्, असंवैधानिक किन भन्दाखेरि 2082 साल साउनको 24 गतेसम्म उनको त्यो नियुक्तिको मिति थियो। 4 महिना नियुक्ति मिति हुँदाहुँदै हिजो रातारात हटाइएको छ। किन हटाइएको छ भन्दाखेरि 15 अरब 43 करोड तिर्नुपर्ने जुन तिनीहरू उद्योगीहरू थिए, त्यो उद्योगीहरूले कमिसनको लोभले तिरिएको छ। कमिसनको लोभले त्यो हटाइएको छ। हटाउनु पर्ने बाध्यता छ, मालिकको आदेश मान्नुपर्ने केपीले त्यस्तो के जरुरत आइपर्यो? जो देशभक्त, जो राष्ट्रभक्त सेवक छ त्यसलाई हटाउनु पर्ने, त्यसलाई गर्ने, त्यस कारण केपी ओलीको सरकार होइन, त्यो दलालहरूको सरकार हो, त्यो चाहिँ भ्रष्टाचारको सरकार हो। केपी ओली अहिले मैले भन्न चाहन्छु, तपाईँले हेर्नु भयो भने पछाडि पछिल्लो चरणमा नेपालमा ठुला ठुला भ्रष्टाचारका काण्ड छन्। आज मलाई देखाउनुहोस्, यो गणतन्त्र तपाईँको अस्तित्व, गणतन्त्रको अस्तित्वमाथि एउटा प्रश्न उठेको छ। केपी ओली कहीँ कहाँ सुतेका छन्? आज तपाईँको ठुला ठुला भ्रष्टाचारका काण्ड फाल खुल्दाखेरि केपी ओली कहीँ कहाँ तपाईँको लुकेका छन्? आज एउटा तपाईँको विधेयक लिएर आयो 2081 सालको सुरुवातमा। के विधेयक लिएर आयो भन्दाखेरि भ्रष्टाचार लाग्दै गर्दाखेरि भ्रष्टाचारको हद म्याद हुने रे, हामीले त्यसलाई एउटा सीमित अवधिसम्म मात्र बाल्न पाउने रे। भने पछाडि भ्रष्टाचार मुद्दा सके पछाडि, त्यो अवधि सके पछाडि हामी भ्रष्टाचारलाई पक्राउन नपाउने। केपी ओलीको यो बाउको वीरता हो, यो नेपालको बाउको वीरता हो।
नेपाली हरेक जनता नेपालीले दुःख गरेर आर्जेको देश हो। यसमा तपाईँ हाम्रो रगत बगेको छ। यो 17,000 ल्याएको व्यवस्था हो गणतन्त्र। त्यस कारणले गर्दाखेरि यो जुन तरिकाले केपी ओलीले असंवैधानिक तरिकाले कुलमानलाई हटाएको छ, पुनर्बहाली गर्ने यहाँदेखि जोडमा जोरदार माग गर्दछ वाइसिएल नेपाल। वाइसिएल नेपाल यस्ता हरेक कुराको खबरदारी गर्दछ। त्यस कारणले गर्दाखेरि मैले छोटो गरेर आयो ती सम्पूर्णलाई।
उनीहरूले नेतृत्व गरेको सरकार किन ढल्यो प्रश्न गर्ने पर्ने कुरा। यस्तै तस्करहरू, बिचौलियाहरू, भ्रष्टहरूलाई जोगाउने खेलमा भएको कुरा त आम जनसमुदायमा आम बनिरहेको विषयवस्तु हो। त्यसकारणले अहिले नेतृत्व गरेका सरकारलाई नेतृत्व गरेका नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी कमरेड र अहिले ऊर्जा मन्त्रीको रूपमा मन्त्रालय सम्हालिरहेका दीपक खड्का जस्ता पात्रहरू यो देशमा कस्ता पात्र हुन् आम नेपाली जनसमुदायले नचिनेको र नहुने विषय पनि होइन। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कुलमानलाई किन हटाइयो होला भन्ने प्रसङ्गमा अघि पूर्ववक्ता कमरेडले शानदार ढङ्गले राख्नु भएको छ। मैले थप त्यसैलाई थप के गर्न चाहन्छु भन्दाखेरि नेपाली जनताको रगत पसिना चुसेर आफ्नो व्यक्तिगत सम्पत्ति, अकुत सम्पत्ति कमाउने धन्दा कुलमानले खतम गरिदिएको स्थिति हो नि नेपालमा। प्रचण्डले नेतृत्व गरेको सरकार, हाम्रो आदरणीय कमरेड जनार्दन शर्मा ऊर्जा मन्त्री भएको बेला नेपाल विद्युत प्राधिकरणको निर्देशकको रूपमा नियुक्ति गरेर कुलमान घिसिङलाई ल्याइसकेपछि झन्डै 37 अर्ब घाटामा रहेको प्राधिकरणलाई 11 अरब नाफामा लगेको पात्रलाई हटाउनै पर्छ नि त यो देशमा दलालहरूले। इन्डियाका ठुल्ठुला ब्याट्री र इन्भर्टरका कम्पनीहरूसँग मिलोमतोमा खाने घुसहरू रोकिएको छ, कमिसन रोकिएको छ नि त। यस कारणले पनि त हटाउनुपर्छ कुलमानहरूलाई। तपाईँहरूलाई थाहा छ, हाम्रा ससाना नानी बाबुहरूले पढ्न नपाएर अन्धकारमा बस्नु पर्थ्यो। हाम्रा अहिले पनि यो तुलसीपुरका सबै व्यापारीको घरमा हेर्नुहोस्, इन्भर्टर नकिनेको कुनै एकजना व्यापारी पाउनुहुन्न तपाईँहरूले। भन्दाखेरि एउटा कमिसनको खेलमा, एउटा भ्रष्टाचारको चक्करमा एउटा चाहिँ कुलमानले नेपाललाई उज्यालो दिएको र यिनीहरूको भ्रष्टाचार गर्ने एउटा के अरे माध्यम सकिदिएको झोकमा चाहिँ हाम्रो के अरे जनताका प्रिय पात्र, जनतालाई उज्यालो दिने पात्र कुलमान घिसिङलाई जसरी निलम्बन गर्ने, हटाउने जुन कुचेष्टा भएको छ, यो मन्त्री परिषदको हामी घोर विरोध गर्न चाहन्छौँ र घोर भर्त्सना गर्न चाहन्छौँ। अहिले तपाईँहरूले नमुनाको रूपमा हाम्रा केही युवा साथीहरूलाई, केही पार्टी पङ्क्तिका कमरेडहरूलाई, केही जनसमुदायहरूलाई यहाँ देख्नु भएको छ। यदि तपाईँहरूका यस्तै श्रृङ्खलाबद्ध रूपमा यस्तै गलत कदमहरू अगाडि बढ्दै गयो भने वाइसिएल नेपालको इतिहास तपाईँहरूले हेर्नुभएको छ कि छैन? तपाईँहरूलाई म खबरदारी गर्न चाहन्छु, हामी यो पार्टीका युवा सङ्गठन मात्रै होइनौँ, हामी सिपाही सङ्गठन हो। पार्टीको मात्रै होइन, आवश्यकतामा यो देशलाई रक्षा गर्ने लाल रक्षक हौँ हामी। राष्ट्रिय स्वाधीनतामाथि बोलिने धावाहरूको विरुद्धमा, यो देशको राष्ट्रियताको पक्षमा यहाँ हुने सबै खाले व्यथितिको विरुद्धमा लाग्न सक्ने, सबै खाले के अरे व्यथितिहरूको विरुद्धमा जान सक्ने, सबैलाई तह लगाउन सक्ने एउटा रातो सङ्गठन, एउटा लाल सङ्गठन हो वाइसिएल नेपाल भनेको। तपाईँहरूले सामान्य ढङ्गबाट यसलाई नलिनु होला। म तपाईँलाई भन्न चाहन्छु, हामी हिजो ज्यानको बाजी लगाएर आफ्नो शिरमा कफन बाँधेर छातीमा गोली थापेर देशलाई बनाउन हिँडेका युवाहरू अहिले पनि हामीलाई त्यो क्लासबाट हामी बाहिर गएका छैनौँ। हामीलाई हाम्रो पार्टीले, हाम्रो सिंह पार्टीले, हाम्रो अध्यक्षले, हाम्रो युवा सङ्गठनको कमान्डरहरूले अहिले पनि आदेश गर्ने हो भने हामी यिनी भ्रष्टाचार, यिनी व्यथिति र यिनी सरकारका गलत कदमको विषयमा जहाँ पनि गएर हामी पड्किन सक्ने अवस्थामा अहिले पनि छौँ। तपाईँहरूले सामान्य ढङ्गले सबै विषयलाई हेर्नुभयो भने केपी सरकार तपाईँलाई यहाँबाट यो एउटा तुलसीपुरको चोकबाट मात्रै होइन, हामी संसद भवनभित्र छिरेर तपाईँहरूलाई के गर्न सकिन्छ त्यसको हिसाब पनि तपाईँहरूले राख्नुहोस्। सामान्य ढङ्गले नहेरियोस्, मैले भनिरहेको छु। नेपाली युवाहरूको प्रिय सङ्गठन, क्रान्तिकारी सङ्गठन, नेपाल कम्युनिस्ट पार्टीको सिपाही सङ्गठनलाई तपाईँहरूले सामान्य ढङ्गले हेर्नुभयो भने तपाईँहरूले यसको हिसाब महँगो रूपमा चुकाउनु पर्दछ। त्यस कारणले तपाईँहरूलाई बेलैमा सच्याउन सक्नुहुन्छ भने यो निर्णयलाई सच्याएर कुलमान घिसिङलाई पुनर्बहाली गर्न म तपाईँहरूलाई यहाँबाट अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूले यस्तै रवैया देखाउँदै जाने हो भने, जनविरोधी कार्यहरूलाई प्रोत्साहन दिँदै जाने हो भने, जनविरोधी कदमहरू उठाइराख्ने हो भने, देश र जनताको विरुद्धमा तपाईँहरूले निर्णय लिइराख्ने हो भने तपाईँहरूले याद गर्नुहोस्, तपाईँहरू चाहिँ मैले भनिरहेको छु, हामीले हिजोदेखि विगतदेखि भन्दै आएको कुरा हो, नेपालमा कुनै पनि फुटाहरू, सामन्तहरू, बदमासहरू, बिचौलियाहरू तपाईँहरू सुत्ने बेला घाँटीमा फलामको पट्टा बाँधेर, फलामको पट्टा बाँधेर सुत्ने स्थिति आउन सक्छ। जोगिनु होला। यो युवा सङ्घ के अरे वाइसिएल नेपालको यो तपाईँहरूलाई चेतावनी हो।